नेपालको संविधान निर्माण र त्यसको कार्यान्वयन नितान्त आन्तरिक विषय भएकाले कोहीसँग कुनै प्रकारको सम्झौता नगरेको प्रधानमन्त्री देउवाको भनाई। राष्ट्रिय एजेन्डाबारे छिमेकी मुलुकलाई जानकारी गराउनु अस्वाभाविक नभएको दावी। निर्वाचन क्षेत्र निर्धारण आयोगद्वारा प्रतिवेदन लेखनको कार्य सम्पन्न, चाँडै सरकारलाई बुझाउने आयोगको तयारी। भारत र चीनबीचको सीमा क्षेत्र दोकलाम विवाद अन्त्यका लागि दुवै देश सहमत, सीमा क्षेत्रमा रहेका सेना हटाउन सुरु। र इङ्ग्लिस प्रिमियरसिप फुटबलको पछिल्लो खेलमा आर्सनल लिभरपुलसँग पराजित, ला लिगामा रियल मड्रिड भ्यालेन्सियासँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र तारा। समाचार अब विस्तारमा।
प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको संविधानबारे कोहीसँग कुनै प्रकारको सम्झौता नगरेको बताउनु भएको छ। नेपालको संविधान निर्माण र त्यसको स्वीकार्यता नितान्त नेपालको आन्तरिक विषय भएको बताउँदै देउवाले नेपालको प्राथमिकतामा रहेका विषयमाथि लोकतन्त्रको स्थायित्व र संक्रमणकाल अन्त्यका लागि सहयोगी छिमेकी मुलुकलाई जानकारी गराउनु स्वाभाविक विषय भएको दावी गर्नुभयो। संविधान संशोधनबारे भारत भ्रमणका क्रममा आफूले दिएको अभिव्यक्तिबारे विभिन्न राजनैतिक दलले गम्भीर आपत्ति जनाएपछि व्यवस्थापिका संसदको आजको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले भन्नुभयो,
संविधान संशोधनको बारेमा हामीले गरेका प्रयासबारे संयुक्त प्रेस सम्मेलनमा मैले बोलेको छु। यो विषयलाई लिएर केही राजनीतिक दलबाट व्यक्तिगत विचार तथा केही सञ्चार माध्यमबाट आएको टिप्पणीप्रति मेरो ध्यान आकर्षण भएको छ। नेपालको संविधान निर्माण, सोको कार्यान्वयन तथा स्वीकार्यता तथा कार्यान्वयन नितान्त नेपाल र नेपाली जनताको आन्तरिक विषय हो। यसमा कसैसँग सम्झौता गरेको छैन र हुनु पनि सक्दैन। संविधानको सर्वस्वीकार्यता कायम गर्न र संविधानको कार्यान्वयन गर्न हाम्रा राष्ट्रिय एजेन्डा हुन्। राष्ट्रिय प्राथमिकताका एजेन्डाबारे राष्ट्रिय अन्तर्राष्ट्रिय जगतलाई जानकारी गराउनु अस्वाभाविक विषय होइन। नेपालको शान्ति प्रक्रिया र लोकतन्त्रको सङ्कटमा सघाई आएका छिमेकी एवं मित्र राष्ट्रबाट नेपालको पछिल्लो राजनीतिक घटनाबारे जिज्ञासा राख्नुलाई नाजायज भन्न मिल्दैन। हाम्रो संविधान कार्यान्वयनको सम्बन्धमा छिमेकी वा अन्य कुनै मुलुकले पनि हस्तक्षेप हामीलाई स्वीकार्य हुने छैन भन्ने कुरामा म सम्मानित सदनलाई आश्वस्त गराउन चाहन्छु।
भारत भ्रमणका क्रममा भएका सहमति र सम्झौताबारे विस्तृतमा जानकारी दिँदै प्रधानमन्त्री देउवाले भारतीय पक्षसँग भएको 8 बुँदे सहमति नेपाल र नेपालीको हितमा रहेको दावी गर्नुभयो। भारतले विभिन्न स्थानमा बनाएको बाँधका कारण नेपाली भूभाग डुबानमा परेको प्रति आफू गम्भीर रहेको बताउँदै प्रधानमन्त्री देउवाले बाढी तथा डुबानको समस्या दीर्घकालीन समाधानका लागि विज्ञसहितको टोली परिचालन गर्ने सहमति भएको उल्लेख गर्नुभयो।
बाढी तथा डुबानको समस्याको शीघ्र समाधान हुनुपर्ने बारेमा मैले गम्भीरताका साथ कुरा राखेँ। सीमा क्षेत्रमा हुने बाढ तथा डुबानको समस्याको दीर्घकालीन समाधानका लागि ठोस उपायहरू सुझाउन विज्ञहरूको समिति टोली खटाउने सहमति भएको छ। सप्तकोशी उच्च बाँध र सुनकोशी डाइभर्सन प्रोजेक्ट DPR छिट्टै तयार पार्ने विषयमा सहमति भएको छ।
भारतीय पक्षसँग भएको सहमति तथा सम्झौताले ऊर्जा, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, व्यापार सहजीकरण, उद्योग, पर्यटन लगायत क्षेत्रमा आगामी दिनमा थप सहज हुने दावी गर्दै प्रधानमन्त्री देउवाले भारतले विगतमा घोषणा गरेको सहयोग तथा राहतको उपलब्धता र विगतमा सहमति कार्यान्वयनका लागि आफ्नो भ्रमणले आधार तयार पारेको बताउनुभयो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विराटनगर स्थित भारतीय दूतावासको फिल्ड कार्यालय नहट्नु दुर्भाग्यपूर्ण भएको बताउनु भएको छ। विराटनगरमा आज सञ्चारकर्मीसँग अध्यक्ष दाहालले आफ्नै पार्टीका नेता नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री हुँदा सरकारले गरेको निर्णय कार्यान्वयन नहुनु दुर्भाग्यपूर्ण रहेको बताउनुभयो। अर्को प्रसंगमा पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले भारत भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान संशोधनबारे दिएको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। वर्तमान अवस्थामा संविधान संशोधनको प्रक्रिया सम्पन्न भइसकेको बताउँदै पुनः संशोधन हुने अभिव्यक्ति भारतमा दिनु उपयुक्त नभएको उहाँको भनाइ थियो। संविधान संशोधन एउटा गतिशील प्रक्रिया रहेको उल्लेख गर्दै दाहालले भारतमै गएर प्रधानमन्त्री देउवाले संशोधन गरिहाल्ने भन्ने विषय बोल्नु आवश्यक नभएको बताउनुभयो। प्रधानमन्त्री देउवाको भारत भ्रमणका क्रममा आएको संयुक्त वक्तव्यमा कोशी सम्झौताबारे उल्लेख भएकाले यसको बारेमा छलफल गरेर मात्रै आफूले अन्तिम टिप्पणी गर्ने उहाँको भनाइ छ।
निर्वाचन क्षेत्र निर्धारण आयोगले प्रतिवेदन लेखनको काम सम्पन्न गरेको छ। संघीय संरचना अनुसार नयाँ निर्वाचन क्षेत्र निर्धारणका लागि सरकारले गत साउन 5 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश कमल नारायण दासको संयोजकत्वमा आयोग गठन गरेको थियो। 2 नम्बर प्रदेशमा 10वटा स्थानीय तह थप्ने सरकारको निर्णयसँगै आयोगले समय अपुग हुने भन्दै थप समयको माग गरेको थियो। त्यसपछि सरकारले आयोगको समय अवधि 15 दिन थप गरेको थियो। आयोगका संयोजक दासले रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रतिवेदन लेखनको सम्पूर्ण काम सकिएको जानकारी दिनुभयो। आयोगले मुलुकभर संघीय निर्वाचनका लागि 165 र प्रादेशिक निर्वाचनका लागि 330 निर्वाचन क्षेत्र निर्धारण गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर प्रतिवेदन हस्तान्तरणको तयारी भइरहेको दासले बताउनुभयो। सरकारले मंसिर 10 गते संघीय र प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा गरे पनि निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन प्राप्त नहुँदा निर्वाचन आयोग समस्यामा परेको छ। आयोगले प्रतिवेदन चाँडै उपलब्ध गराउन र निर्वाचन सम्बन्धी ऐन पारित गर्न प्रधानमन्त्री देउवाको पटक पटक ध्यानाकर्षण गराउँदै आएको छ।
यस्तै प्रदेश नम्बर 2 का 8 जिल्लामा आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले आज निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्दैछ। गत बिहिबार 8 स्थानमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको आयोगले आज 128 स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्न लागेको हो। हरेक स्थानीय तहमा कार्यालय स्थापना भएसँगै आजैबाट निर्वाचन अधिकृतलाई पनि जिम्मेवारीसहित कार्यक्षेत्र खटाउने आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो।
माओवादी केन्द्रको भ्रातृ संगठन अखिल क्रान्तिकारीको 21औं राष्ट्रिय सम्मेलनमा नेतृत्व छनौटका लागि निर्वाचन हुने भएको छ। सहमतिको प्रयासहरू पटक पटक भएका छलफल निष्कर्षविहीन भएपछि पहिलो पटक निर्वाचनबाट नयाँ नेतृत्व चयन हुने भएको हो। पार्टी नेतृत्वले आफ्नो कुनै आधिकारिक उम्मेद्वार नभएको र सम्मेलनमा हस्तक्षेप नगर्ने बताएपछि खुल्ला निर्वाचनबाट नेतृत्व चयनको प्रक्रिया सुरु हुन लागेको सो संगठनले जनाएको छ। गैराती सहमतिको अन्तिम प्रयास गरिए पनि अध्यक्षका आकांक्षी अनिल शर्मा र रञ्जित तामाङले चुनावमै जाने अडान राखेका थिए। दुवै पक्ष प्यानल सहित चुनावी प्रतिस्पर्धामा उत्रने तयारीमा छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। मेची राजमार्ग अन्तर्गत चारआली भद्रपुर हुँदै केचनासम्मको सडकमा कालोपत्रे गर्ने कार्य सुस्त बनेको छ। दुईवटा निर्माण कम्पनीले 30 महिनाभित्र कालोपत्रे सक्ने गरी ठेक्का लिएका छन्। 30 महिनामा सक्नुपर्ने सडक निर्माणको काम एक वर्ष बित्न लाग्दा समेत 10% मात्र सकिएको छ। थप विवरणसहित झापा सहकर्मी अर्जुन राजवंशी।
मेची राजमार्ग जोड्ने चाराली भद्रपुर हुँदै केचनासम्मको सडकमा कालोपत्रे गर्ने कार्य सुस्त बनेको छ। दुईवटा निर्माण कम्पनीले 30 महिनाभित्र कालोपत्रे सक्ने गरी ठेक्का लिएका छन्। 30 महिनामा सक्नुपर्ने सडक निर्माणको काम एक वर्ष बित्न लाग्दासम्म भने 10% मात्र सकिएको छ। याक्थुमहाङ जेबीले चारालीदेखि भद्रपुरको सगरमाथा चोकसम्म 20 किलोमिटर तथा कञ्चनजङ्घा जेबीले सगरमाथा चोकदेखि केचनासम्मको 20 किलोमिटर सडकमा कालोपत्रे गर्ने ठेक्का सम्झौतामा उल्लेख छ। याक्थुमहाङले 2073 असोज 14 गतेदेखि भ्याटसहित 41,61,84,142 रुपैयाँ तथा कञ्चनजङ्घाले 2073 फागुन 15 गते भ्याटसहित 42,53,65,497 रुपैयाँमा सरकारसँग ठेक्का सम्झौता गरेका थिए। ठेक्का सम्झौता अनुसार निर्माण कम्पनीले एक वर्षभित्र 30% काम सम्पन्न गर्नुपर्ने हुलाकी राजमार्ग आयोजनाले जनाएको छ। तर निर्माण कम्पनीले सम्झौता र निर्देशन अनुसार काम नगर्दा निर्धारित मितिभित्रै काम सकिनेमा स्थानीयवासी र सरकारवाला सशंकित देखिन्छन्। निर्माण कम्पनीले सब ग्रेड, सब बेस, बेस र कालोपत्रे गरी 7 मिटर चौडाइको सडक निर्माण गर्नुपर्नेछ। सम्झौता अनुसार सडक निर्माणमा प्रगति नभएको कालिका, कन्काई र याक्थुमहाङ जेबीका फिल्ड इन्जिनियर प्रनिश वन नेपालीले स्वीकार गर्नुभयो। तर उहाँले निर्धारित मितिभित्रै काम सम्पन्न गर्ने दावी गर्नुभयो। हुलाकी राजमार्ग आयोजना योजना कार्यालय इटहरीका इन्जिनियर उपेन्द्र दासले दुवै निर्माण कम्पनीको दावीप्रति विश्वस्त हुने ठाउँ नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, सडक निर्माणमा ढिलाइ भएको प्रति हामी गम्भीर छौँ। दुवै कम्पनीलाई लिखित पत्र काटेर त्यसतर्फ ध्यानाकर्षण समेत गराइसकेका छौँ। जिल्लाको दक्षिण पूर्वी क्षेत्रका बासिन्दाको लागि उक्त सडक प्रमुख सडक हो। भद्रपुरदेखि केचनासम्मको सडक खण्ड बर्खामा हिलामे र हिउँदमा धुलामे हुँदा सर्वसाधारण वर्षौंदेखि कष्टपूर्ण यात्रा गर्न बाध्य छन्। 2022 सालदेखि नै उक्त सडक निर्माणको प्रक्रिया सुरु भएको थियो। ठोस पहल नहुँदा पञ्चायतकालमा प्रक्रिया अघि बढ्न सकेको थिएन। विगतमा झापा क्षेत्र नम्बर 1 हुँदा उक्त भेगका जनताले 2048 को निर्वाचनमा एमालेका द्रोणाचार्य आचार्य, 2051मा पनि एमालेकै पुष्पराज पोखरेल, 2056मा काङ्ग्रेसका कृष्ण प्रसाद सिटौलालाई भोट हालेर जिताए। निर्वाचन क्षेत्र नम्बर 3 भएपछि 2064मा माओवादीका पूर्ण सिंह राजवंशी, 2070मा पुनः काङ्ग्रेसकै सिटौलालाई जिताएका हुन्। पटक पटकको निर्वाचनमा नेतालाई जिताए पनि आफूहरूको एउटा सडक बनाउने एजेन्डा समेत पूरा नगरिदिएको भन्दै स्थानीयवासी आक्रोशित देखिन्छन्। रेडियो कान्तिपुरका लागि अर्जुन राजवंशी, झापा।
सरकारले बाढी अति प्रभावित जिल्लामा एकीकृत स्वास्थ्य शिविर सञ्चालन गर्ने तयारी गरेको छ। सप्तरी, सिराहा, सर्लाही र रौतहटमा यसै सातादेखि शिविर सञ्चालन गरिने स्वास्थ्य सेवा विभागले जनाएको छ। शिविर मार्फत स्वास्थ्य शिक्षा, प्रजनन तथा बाल स्वास्थ्य शिक्षा, सरसफाई लगायतका कार्यक्रमलाई विशेष जोड दिइने विभागका महानिर्देशक डाक्टर राजेन्द्र प्रसाद पन्तले बताउनुभयो। यसैबीच नेपालमै पहिलो पटक हेपाटाइटिस सीको औषधि उत्पादन सुरु भएको छ। म्याग्नस फर्माले नेपालमै पहिलो पटक हेपाटाइटिस सीको औषधि उत्पादन सुरु गरेको हो। हाल आन्तरिक तयारीमा जुटेको बताउँदै फर्माले आगामी सातादेखि सोफुभिर 400 नामबाट औषधि बजारमा ल्याउँदैछ। म्याग्नस फर्माका बजार निर्देशक सुधीर प्रकाश मास्केले स्वदेशमै हेपाटाइटिस सीको औषधि उत्पादन सुरु भएपछि विदेशबाट ल्याउनु पर्ने झन्झट हट्ने दावी गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। केही समय यता भारत र चीनबीच सीमा क्षेत्र दोकलाममा देखिएको विवाद तत्काललाई केही साम्य हुने भएको छ। विवादास्पद सीमा क्षेत्र दोकलामबाट भारत र चीनले आफ्ना सैनिक हटाउन सहमत भएपछि तत्काललाई तनाव अन्त्य भएको हो। करिब 3 महिना लामो विवाद अन्त्य गर्दै दुवै राष्ट्र सैनिक हटाउन सहमत भएको बीबीसीले उल्लेख गरेको छ। दोकलामबाट आफ्ना सैनिक हटाए पनि बेजिङले ऐतिहासिक सन्धि सम्झौता अनुसार सार्वभौमिकता रक्षाका लागि निरन्तर लागि पर्ने प्रतिक्रिया दिएको छ। यता भारतीय विदेश मन्त्रालयले दुई देशबीच सहमतिपछि सैनिक हटाउन सुरु गरिएको बताएको छ। भारत र चीनले कूटनीतिक स्तरमा दुई पक्षीय हितका विषयमा छलफल गरेर दोकलाम विवाद अन्त्य गर्न सहमत भएपछि सेना हटाउने निर्णय गरेको भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। गत जुनमा चीनले दोकलामसम्म पुग्ने सडक मार्ग निर्माण गर्न थालेपछि तनाव उत्पन्न भएको थियो।
अब खेल प्रसङ्ग। नेपालसँग मैत्रीपूर्ण भलिबल खेलका लागि बंगलादेशको राष्ट्रिय टिम काठमाडौँ आइपुगेको छ। नेपाल भलिबल संघको आयोजनामा हुन लागेको मैत्रीपूर्ण म्याचका लागि 21 सदस्यीय बंगलादेशी टोली गैराती काठमाडौँमा आएको हो। बंगलादेशी टोलीले भदौ 13 र 14 गते नेपालसँग दुईवटा मैत्रीपूर्ण म्याच खेल्नेछ। दुवै खेल ललितपुरको लगनखेल स्थित आर्मीको शारीरिक ट्रेनिङ सेन्टरमा दिउँसो 2 बजेपछि सुरु हुनेछ। नेपाली टिम इम राणाको नेतृत्वमा मैदानमा उत्रनेछ। बंगलादेश भलिबल संघको अनुरोधमा नेपाल भलिबल संघले मैत्रीपूर्ण खेलको आयोजना गरेको संघका अध्यक्ष मनोरञ्जन रमण शर्माले जानकारी दिनुभयो।
स्पेनिस ला लिगा फुटबलमा रियल मड्रिडले भ्यालेन्सियासँग 2-2 को बराबरी खेल्दै अङ्क बाँडेको छ। गैराती 10औं मिनेटमा रियल मड्रिडले मार्को एसेन्सियाको गोल मार्फत अग्रता लिए पनि त्यसको 8 मिनेटपछि कार्लोस सोलेरले बराबरी गोल फर्काएका थिए। 77औं मिनेटमा भ्यालेन्सियाले अग्रता बनाए पनि खेल सकिन 7 मिनेट बाँकी छँदा एसेन्सियाले व्यक्तिगत दोस्रो गोल गर्दै टोलीको हार टारेका थिए। अर्को खेलमा सेभियाले गेटाफेलाई 1-0 गोल अन्तरले पराजित गर्यो। यता इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्ला खेलमा लिभरपुलले आर्सनललाई 4-0 को फराकिलो अन्तरले पराजित गरेको छ। एकतर्फी जित निकाल्ने क्रममा लिभरपुलका लागि फिर्मिनो, माने, सालक र ड्यानियल स्टोरेजले गोल गरे। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई केसु र तारा बिदा हुन्छौँ। नमस्कार।